ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 10 फेदीखोलाकी कान्छीमाया तामाङ गाईबस्तुको स्याहार सुसार गरेपछि साबुन पानीले मिची मिची हात धुनुहुन्छ। खाना बनाउनु अघि, खाना खानु अघि, चर्पी गएपछि तथा बच्चाको दिसा धोएपछि मात्र हात धुँदै आउनुभएकी तामाङले गाईबस्तुको स्याहार सुसार गरेपछि पनि हात धुनुपर्छ भन्ने थाहा पाएपछि साबुन पानीले हात धुन थाल्नु भएको हो।
अब बिहान उठ्ने बेलामा एकचोटि मुख धुने, हात धुने, अनि चिया पकाउने, खाने, अनि तरकारी पकाउने बेलामा धुने, अनि तरकारी केलाउने, फेरि पकायो राख्यो, अनि खाने बेलामा धुने अनि खाने। धुनु त धुन्छ, यस्तो भित्र बेलुका चाहिँ अब करौँ बाहिर ल्याउँछ अनि करौमा धुने। अहिले त सजिलो भयो नि, अहिले त सजिलो भयो।
कोरोना भाइरस लगायत अन्य भाइरस तथा ब्याक्टेरियाबाट लाग्ने रोगबाट बच्न साबुन पानीले हात धुनुपर्छ भन्ने थाहा पाएपछि महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 का हरेक घर परिवारका सदस्यले हात धुने कामलाई प्राथमिकता दिन थालेका छन्। हात धुनुपर्ने अवस्था र तरिकाबारे वातावरण र जनस्वास्थ्य संस्था एन्फोका सहजकर्ताहरूले दिएको तालिममा भाग लिएपछि हात धुनै पर्ने अवस्थाबारे थाहा पाएका हुन्। गाईबस्तुको स्याहार सुसार तथा जंगलबाट फर्केपछि साबुन पानीले हात नधोई घरभित्र समेत नपस्ने स्थानीय बताउँछन्।
अब हामी त बिहान सबेरै उठ्छ अनि धारामा त्यो साबुन पानी लाउँछ अनि मुख धुन्छ, हात धुन्छ अनि पानी लान्छ अनि फेरि चिया बनाउँछ, खान्छ, फेरि त्यही साबुन पानीले धुन आउँछ। जुन खाए पनि त्यो साबुन पानी चाहिन्छ नि। अनि घाँसतिर जान्छ अनि आउँछ, फेरि त्यो हात खुट्टा नधोइकन हामी भित्र पनि पस्दैन।
हात धुने बानीमा परिवर्तन ल्याउन वातावरण र जनस्वास्थ्य संस्था एन्फोले ललितपुरको महालक्ष्मी नगरपालिकाका सबै वडामा स्वच्छताका लागि व्यवहार परिवर्तन परियोजना सञ्चालन गरिरहेको छ। हात धुनुपर्ने अवस्था र हात धुने तरिकाबारे महिला समूहलाई केन्द्रित गरी विभिन्न कक्षाहरू सञ्चालन गरिन्छ। आमाले हात नधुँदा भावी सन्ततिमा पर्ने असर र हात धुँदाको अवस्थामा आमा र बच्चालाई हुने फाइदाका बारेमा ती कक्षाहरूमा छलफल गरिने भएकाले हात धुने बानीमा परिवर्तन ल्याउन ती सेसनहरू सहयोगी भएको बताउनुहुन्छ स्वच्छताका लागि व्यवहार परिवर्तन परियोजनाका संयोजक सृजना शाक्य।
हात धुने व्यवहार परिवर्तनको लागि चाहिँ अपनाएको अवधारणा हो, जसमा चाहिँ हामीले विशेषतः आमा समूहलाई चाहिँ टार्गेट गरेर चाहिँ हात धुने व्यवहार परिवर्तनको बारेमा उहाँहरूलाई चाहिँ हामी विभिन्न सेसनहरू, यो आमाका चमत्कारी हातहरूको अवधारणामा विभिन्न सेसनहरू हाम्रा छन्, टुल्सहरू। त्यो सेसनबाट चाहिँ आमाहरूलाई चाहिँ कसरी हात धुने भन्ने विषयमा चाहिँ अभिप्रेरित गर्दै हात धुने व्यवहारमा चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ हामी सहयोग गर्छौँ। र आमाले त्यो सेसन लिइसकिसकेपछि आफ्नो घर परिवारमा गएर आफ्नो बच्चालाई, आफ्नो फ्यामिली मेम्बरलाई, परिवारलाई भनौँ, उहाँलाई चाहिँ हात धुने व्यवहारमा चाहिँ सघाउनलाई चाहिँ यो अवधारणाले चाहिँ मुख्यतया काम गर्छ।
हात धुने कामलाई सजिलो बनाउन स्वच्छताका लागि व्यवहार परिवर्तन परियोजनाले एकल महिला, वृद्ध वृद्धा, गर्भवती तथा अपाङ्गता भएका व्यक्तिहरूको घरमा बाल्टिन तथा विद्युतीय केटली समेत प्रदान गरिएको छ। नगरपालिकाको वडा नम्बर 10 मा मात्र 110 घरमा बाल्टिन वितरण गरिएको र यसबाट हात धुने बानीमा परिवर्तन ल्याउन सफल भएको बताउनुहुन्छ assistant health promotion officer Ritu Sharma.
मलाई यो घरधुरीहरू अनुगमन गर्दाखेरि प्रयोगमा चाहिँ यहाँ उहाँहरूले ल्याउनु भएको छ र केही हदसम्म भए पनि हामीले चाहिँ व्यवहार परिवर्तनका कामहरू चाहिँ गर्न सफल भयौँ कि जस्तो लाग्यो मलाई। उहाँहरूलाई मुख्य समय जुन हामीले चार समयहरू भनेका छौँ, एउटा खाना खानु अघि, त्यस्तै गरी चर्पीबाट आइसके पछाडि, त्यस्तै गरी खोक्दा वा हाच्छिउँ गर्दा कोरोनाको सन्दर्भमा, त्यस्तै गरी बाहिरबाट अथवा मेलापात कतैबाट घर प्रवेश गर्दाखेरि यी चार कुराहरूमा चाहिँ उहाँहरूले अडिग भएर चाहिँ ती व्यवहारहरू चाहिँ परिवर्तन भएको चाहिँ पाएकी छु।
स्वच्छताका लागि व्यवहार परिवर्तन परियोजनाले छोटो समयमा भए पनि राम्रो छाप छोड्न सफल भएको वडाध्यक्ष बलराम लामाको ठम्याइ छ। साँच्चीकै स्वच्छता सम्बन्धी बानी व्यवहार परिवर्तन गर्न समय लाग्ने भए पनि हात धुने बानीमा भने बिस्तारै परिवर्तन हुँदै गएको उहाँको भनाइ छ।
होइन, केही केही मात्रामा चाहिँ पहिलाभन्दा अहिले चाहिँ तपाईँको केही मात्रामा चाहिँ परिवर्तन भएको छ। हात धुने हामीले यहाँ बाहिर पनि तपाईँको त्यो राखेको छ होइन, हात धुने ठाउँ राखेको छ। मान्छेहरू चाहिँ अब अफिसभित्र छिर्नुभन्दा अगाडि अब त्यहाँबाट भित्र हाम्रो स्टाफले पनि अब भित्र आउने बेलामा चाहिँ त्यो धोएर आउनु भन्ने हामी यहीँबाट पनि तपाईँ जनचेतनामूलक जस्तो उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू यहीँबाट पनि हामीले सकेको गरिरहेको छौँ होइन। भनिसकेपछि उहाँहरूमा हात धुने बानीको विकास चाहिँ बिस्तारै थोरै तपाईँको थोरै बिस्तारै विकास भएको चाहिँ हामीले पाएका छौँ।
हात धुने काम त्यति गाह्रो काम होइन, तर यति सजिलो काम पनि हामी अरूकै लागि गरिदिनु पर्ने झैँ गर्छौँ। कोरोनाकाल अझै सकिएको छैन, त्यसैले हरेक नौलो वस्तु छुने बित्तिकै साबुन पानीले हात धुन नबिर्सौँ।